Sponsored by
Pond's Super Light Gel. Super कपाल हरेक बार। नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
अब त्यो कुरा के हो मलाई थाहा छैन बा, तर हाम्री मुना दिदी बकैताले दुई जुगी छिन् भन्ने कुरो मैले थाहा पाएँ भने होला। यति भएपछि ती गाउँलेहरूको मुखमा बुझा लाग्ने भयो नि त बा।
अब भने मेरी छोरी पनि आमा बन्ने भई, म हजुरबा।
माया र विश्वासले भरिएको परिवारलाई नि दुनियाँको जुनसुकै आँधीले पनि रोक्न सक्दैन। त्यसैले चाहिने कुरामा सल्लाह गर्नु पनि पर्छ आरती। सबै कुरामा मै जान्ने छु, मै बाठो छु भन्ने अहम राखिस् भने नि एक दिन त्यो अहमताको आगोले आफैलाई जलाउँछ, खरानी बनाउँछ।
तिमीले पनि गाह्रो भयो।
अहिले अलिक कम भएको हो कि जस्तो भएको छ।
तिमीले त्यो घाँसको भारी बोक्नु नहुने मुना। त्यो घाँसको भारीले तिमीलाई एकदमै गाह्रो बनायो। तिमीलाई त गाह्रो भयो भयो, तिम्रो पेटको बच्चालाई पनि त गाह्रो भयो होला नि।
त्यो कोठामा त्यो एक्लै थिएन, कोही परपुरुष पनि थियो। त्यो पनि मन नभएको बेलामा।
भाउजू त्यस्तो मान्छे हुँदै होइन दाइ। कोही मान्छे एउटा कोठामा आउनै नहुने हो र, कोही मान्छेसँग बोल्नै नहुने हो र। तपाईँले गल्ती गर्नुभयो दाइ, भाउजूको मन तोडेर गल्ती गर्नु। हजुर दाइ,
त कहीँ जाला हो र?
त्यहाँ बाआमालाई लिनलाई
कहाँ जानुभयो अरू बाआमा?
त्यो माथि सेतो झाँक्री
सेते झाँक्रीकोमा। किन नि?
त्यो भाउजूको विषयमा केही पत्ता लाग्छ कि भनेर जानुभयो।
अनि झाँक्रीलाई हेराएर चाहिँ पत्ता लाग्छ त?
मर्नभन्दा बौलाउनु निको भन्छन् होइन र दाइ? दुखेको मन सेक्न गएका, आशाको दियो बल्छ कि भनेर गएका, मन बुझाउने बाटो खोज्न गएका। हजुरलाई एउटा कुरा थाहा छ दाइ, हाम्रो बाआमा त्यसै बिरामी भएका होइनन् नि, त्यसै रोगी भएका होइनन्। उमेरमा पनि सुख भएन हाम्रो बाआमालाई। बाले जानेर गल्ती गरे या अन्जानमा गल्ती गरे, दुई जुईको पोइ कुना पैसे रोई जस्तो भएको छ अहिले हाम्रो बालाई। ऐसेलीको काँडा जस्तो उल्टो सोच भयो कि हाम्रो जेठी आमा। तपाईँलाई थाहै छैन दाइ, हाम्रा बा जेठी आमाकोबाट यहाँ आउनलाई भागेर आउनुपर्छ अनि फर्केर गएपछि सजाय भोग्नुपर्छ। हाम्री आमा बाभन्दा आधा उमेरले कान्छी हुनुहुन्छ दाइ। एउटा कुरो थाहा छ हजुरलाई, एउटी नारीले संसारको सबै कुरो सहँदी रहेछ, तर सौता सहनु भनेको मर्नु सरह हुँदो रहेछ नारीलाई। के बाध्यता थियो बाको अनि आमाको त्यो हामीलाई थाहा छैन दाइ, र थाहा पाउन पनि नपरोस्। यति सत्य हो, मृत्यु शाश्वत हो, तर मृत्यु शाश्वत हो भन्दैमा हर कोहीलाई पटक पटक मर्न नपरोस् दाइ। दाइ, हाम्रो बाआमाले पटक पटक मृत्यु बोध गर्नु परेको छ, या आफ्ना कारणले या हाम्रो कारणले। तपाईँले मात्रै होइन दाइ, कुनै पनि सन्तानले आफ्नो परिवारमा खुसी या दुःख बाँड्नुपर्छ भन्ने हामीले बुझेनौँ। अहमताले खायो हाम्रो परिवारको खुसी।
बस भयो भाइ, यहाँभन्दा बढी ग्रहण गर्न सक्ने क्षमता छैन तेरो दाइ। मैले त तँलाई गोलढ्याङ्ग्रो अबोझ भन्ने सम्झेको थिएँ, तर तँ त मभन्दा बुद्धिमानी भएर निस्किस्। उमेरले मात्रै पो रहेछ म तेरो दाइ भएको, बुद्धिले त तँ नै मेरो दाइ रहेछस् भाइ। मैले त आमा र बाले पिर मान्नुहुन्छ भनेर पो यो कुरा नभनेको। कारण त्यति मात्र होइन, मेरो समस्या तिमीहरूलाई भन्दाखेरि तिमीहरूले मलाई गिजाउला कि तुच्छ बनाउला कि भन्ने मेरो मनमा सानो सोच पनि थियो। तर भाइ, तैँले मलाई मेरो गल्ती महसुस गराइस्। मेरो यही सानो सोचको कारणले तुलसा मबाट टाढिएकी रहेछ। मैले मेरो गल्ती सच्याउनु पर्छ, तर त्यो गल्ती सच्याउनुको लागि तुलसा कहाँ छिन्? खोइ, मैले तुलसासँग माफी माग्न पाउनु पर्छ भाइ, तर तुलसा मेरो अगाडि छैन भाइ। तेरी भाउजूलाई खोज्न मलाई सहयोग गर भाइ,
दाइ गरिहाल्छु दाइ।
तुलसालाई खोज्न सहयोग गर्नु भाइ। म तुलसालाई भेटेर माफी माग्न चाहन्छु।
शिव,
आमा
चन्द्रे, के भयो तिमीहरूलाई? हँ, किन गम्भीर तिमीहरू? तुलसाको के खबर आयो कि क्या हो? के भयो भने किन नबोल्या तिमीहरू? किन गम्भीर छौ तिमीहरू यतिखेर? होइन, किन नबोल्या भने के भयो?
कि त मेरो घिच्रो थिचेर मार, कि सत्य कुरा बोल। किन बोल्दैन त?
बा, हजुरलाई प्रेसर छ बा, अलि ढल्नुहुन्छ छोडिदिनु।
बरु ढले राम्रो हुन्थ्यो, कमसेकम यस्तो सकस त बेहोर्नु पर्ने थिएन मलाई।
बा खासमा कुरो त्यस्तो होइन बा, कुरो
बा बोल्न दिनुहोस् न, चन्द्र दाइले बोल्दै हुनुहुन्छ त।
मुख थुनेको छु मैले यसको, तँलाई त्यस्तो लागेको छ।
बा, यसरी आपसमा नआउनु न बा, हजुर शान्त हुनुहोस् न, शान्त भइदिनुहोस् न बा। हजुर नै रहनु भएन भने म मेरो मनको पीडा कसलाई पाउँ? पहिला हजुर शान्त भइदिनुहोस्, त्यसपछि म सबै कुरा भन्छु।
उता हेरौँ।
बाबु भन्दै त साँचो कुरा के हो भन् न, भन् त के हो साँचो कुरा? हजुर पनि एकछिन शान्त हुनुहोस्, आवेशमा आएर हुन्छ भन्छु भन्दैछ त ऊ आफैले। के हो साँचो कुरो भन् त
कि गाउँलेहरूले भने जस्तै तुलसालाई मारेर दबाएर आएको होस् त?
बुवा, म त्यतिसम्म निच छु जस्तो लाग्छ तपाईँलाई? हजुरहरूले दिनुभएको संस्कार त्यतिसम्मको कुकृति गर्न देला र मलाई?
बाबु, भन्दै त भन्दै ल, साँचो कुरा के हो भन् त, भन्दै ल।
होला, म अलिकति स्वार्थी पनि भएँ होला। मैले आफ्नो कर्तव्यको पालना पुरा गरिनँ होला, थोरै शङ्कालु पनि भएँ होला, त्यसैले मबाट गल्ती पनि भयो होला। तर हजुरले खुवाउनु भएको 10 धारा दुधको कसम, मैले त्यस्तो अपराध गरेको छुइनँ। तुलसा मेरो पनि धर्मपत्नी हो, म कहाँ त्यस्तो गर्न सक्छु भन्नुहोस् त? मलाई पनि त उसको माया छ नि आमा। म विदेशबाट चापा गाउँको कोठामा आउँदा तुलसासँग अरू कोही मान्छे थिए। तपाईँ आफै भन्नुहोस् त, एउटा श्रीमानले उसको श्रीमतीसँग कुनै अपरिचित व्यक्तिलाई देखेपछि के हुन्छ तपाईँ आफै सोच्नुहोस् त। त्यसपछि मैले पनि सहन सकिनँ, उसको र मेरो बनाबन भयो। मैले एक दुई झापड हिर्काएको पनि हो, तर त्यसपछि ऊ त्यहाँबाट निस्केर गए कि कहाँ गए के अत्तो पत्तो छैन। मैले सारा खोजेँ, सबैतिर गएँ, स्कुल पनि गएँ, त्यसको माइतीमा पनि गएँ, तर कहीँ भेटिनँ। मैले तुलसालाई कहीँ भेटिनँ आमा। उसको फोन पनि स्विच अफ छ। म अब उसलाई कहाँ खोज्छु?
भयो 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 भयो, रुनुहुन्न छोरा मान्छे।
एउटी निर्बल स्त्रीमाथि कुरै नबुझी हात छोडेर मर्द बनी एकछिनलाई होइन, अब जिन्दगीभर पश्चातापको अगेनामा जलिरह, खरानी बन, बुझिस्?
बा, अझै पनि तपाईँलाई ममाथि विश्वास छैन।
बा, दाइले भनेको सत्य हो, मलाई पनि यही कुरा भन्नुभएको थियो।
यदि तैँले भनेको कुरा सत्य हो भने पहिला तैँले तुलसालाई चापागाउँको घरमा जोसँग देखिस्, त्यो मान्छे को हो पत्ता लाउनु पर्यो। जब त्यो पत्ता लाग्छ वास्तविकता त्यहीँबाट खुल्छ। तर मैले यसो भनिरहँदा मैले तुलसामाथि शङ्का गरेको भने चाहिँ होइन है, तिमीहरूले यो कुरो चाहिँ बुझिराख। मेरी बुहारी तुलसा के हो र उसको स्वभाव कस्तो छ म राम्रोसँग चिन्दछु र जान्दछु उसलाई। ल भयो, अब एउटै विषयमा अल्मलिरहने होइन, आफ्नो कामतिर लाग। लाग तपाईँ। अनि खोइ त साँच्ची कान्छी खोइ, मुना खोइ, यो घरमा कोही छैन कि के हो आज?
मुना त पेट दुख्यो भनेर भित्र सुतिरहेछन् कि आरती बाहिरतिर गयो जस्तो लाग्छ। कस्तो भयो भनेर म त सोध्न पनि पाएन साँच्चै। मुना
ल हेर फेरि सकस पनि एका थरीको हो र मलाई भने मुनालाई के भयो फेरि? हे भगवान।
दाइ बस्नु।
ए शिव, तैँले त्यो चापा गाउँमा तुलसासँग भएको केटालाई चिनेको छस्?
मैले चिनेको त छुइनँ बा, तर तुलसाले पढाउने स्कुलमा उसले पनि पढाउँछ, त्यहाँको मास्टर हो।
दिदी अनुहार त निन्याउरो छ त, सन्चो भएन क्या हो?
हेर्न मलाई पेट दुखिरहेछ कि, भिनाजुले औषधि त दिनुभएको थियो, अलिकति कम जस्तो पनि भएको छ। एकछिन सुत्छु भनेको त्यहाँ घरमा हल्ला भएर सुत्नै सकिनँ, त्यही भएर यहाँ एकछिन आनन्दले सुत्छु भनेर आएको। अनि त त घाँस काट्न जान्ला रहेछस्, बा हुनुहुन्न र घरमा?
बा बेसीमा धान काट्ने बेला भयो भनेर हेर्न जानु भयो होला। म घाँस काटेर आउँछु, ला नि त सुत्दै गर, चाबी यहाँ छ ल है।
ल ल, फेरि घाँस काट्नु त्यता भिरतिर नजा है, सम्मतिर गएर काट।
के पिर गरे बच्चा हो र भाइ। सुन त दिदी, त्यहाँ कितलीमा पानी तातो छ, पानी चाहिँ बेला बेला खाँदै गर है, म आइहाल्छु घाँस लिएर।
ल ल त जा, मेरो पिर।
दिदी आनन्दले सुत है, के पर्यो भने फोन गर, गाह्रो भयो भने।
मुना त यहीँ सुते जस्तो लागेको थियो, फेरि पेट दुख्यो भनेर। मोबाइल पनि छैन, कहाँ गएछ त फेरि पेट दुख्या मान्छे? चर्पी जानलाई पनि मोबाइल लिएर नजानु पर्ने चर्पी त।
तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन।
ल सम्पर्क भएन भन्छ त फेरि।
तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन।
अच्छा खोइ त
केही क्षण।
कहाँ गइन् त फेरि?
चन्द्रे,
हजुर आमा,
ए चन्द्रे, अनि खोइ त मुना सुतिरहेको छ भने होइन तैँले?
सुतिरहेको थिएँ पेट दुख्यो भनेर, खोइ देख्दिनँ फेरि।
अनि फेरि कोसँग कुरो गर्दै थिइस् त?
ती कता गइछिन् भनेर यहाँ फोन डायल गरेको, फेरि सम्पर्क भएन भन्छ, के हो?
कहिले सुतिएछ भन्छ, सुतिया मान्छे छैन, कहाँ गयो? मासतिर गएकी त छैन
ए मुना, ए भुइँकलतिर भएको थियो, बोल्नुपर्ने हो।
कि टोइलेटतिर गए?
टोइलेटमा जाँदा नि फोन लिएर त नजानु पर्ने, फोन पनि छैन फेरि।
भोकेरै गई होला त, नत्र कहाँ जानु त नि। ए जा न जा हेर, यस्तो बेला चक्कर लाग्छ, त्यहाँमाथि त्यसलाई थप सन्चो छैन, फेरि ढलिरा ओली र अर्को आपत आइलाग्ला मलाई फेरि। ल जा जा हेर जा जा जा, त्यहीँ त होइन, ल जा, अल्छी नगर, जा हेर हेर।
हो।
फुत्त निस्किया पनि देखिएन, ती बाहिर बस्नेले देख्नु पर्ने।
चन्द्र, ए चन्द्र, ल यस्ता त छन्। म त बुढो भएर कान सुन्दिनँ र बोल्दिनँ, अनि यसले सुनेर पनि नबोलेको हो कि बुझ पचाएको हो? ए कान्छा, जा त मलाई चिया बनाएर ले, मलाई चियाको त लाग्यो।
हजुर हस्।
अरू पनि कोही खान्छन् भने बनाए।
दाइ खानुहुन्छ?
होइन, खाना भएन।
ए शिव, त्यो मास्टरको नाम थाहा छ तँलाई?
रमेश हो कि रमेश भन्ने त सुनेको सायद।
सायदको कुरै आएन नि, रमेश भनेपछि रमेशै हो उसको नाम।
तपाईले डायल गर्नुभएको नम्बरमा अहिले।
स्कुलको हेडमास्टरलाई फोन गरेर त्यसको विषयमा विस्तृतमा बुझ। सबैलाई शङ्काको नजरले मात्र हेर्ने पनि होइन, सबैलाई विश्वास गर्ने जमाना पनि छैन। ऊ तुलसाको हो, तैँले नचिनेको नजिकको नातेदार पनि हुनसक्छ अथवा राम्रो साथी पनि हुनसक्छ। यदि त्यस्तो रहेछ भने त्यसलाई फोन गरेर माफी मागेर राम्रोसँग कुरा मिला। त्यसो हो भने तैँले उसँग सहयोग माग्नुपर्ने हुनसक्छ। तुलसालाई जसरी भए पनि घर ल्याउनुपर्छ।
हस् बा।
हेर छोरा, चित्र र चरित्रलाई केरमेट नगरेकै राम्रो। एउटा औँला अरूतिर फर्काउँदा तिनटा औँला आफूतिर सोझिएको हुन्छ। त्यसैले अरूमाथि प्रश्न उठाउनुभन्दा अगाडि 10 पटक सोच्नुपर्छ। अन्त लागेको दाग छोप्न सकिन्छ, तर अनुहारमा लागेको दाग छोपेर छोपिँदैन। मेरै जस्तो नियति मेरा सन्तानले नभोगुन् भन्ने चाहन्छु म।
अचानोको चोट खुकुरीले जान्दैन। बल हुँदा र भैँस छँदाको क्रोधलाई शान्त गर्न विवेकको प्रयोग गर्नुपर्छ, बुद्धिले मात्रै पुग्दैन। नारी कोमल हुन्छ र कठोर पनि। मलाई शङ्का छ, कतै तैँले त्यही नारीको कोमल मनमाथि प्रहार त गरिनस्, चोट त पुर्याइनस्? आमा हुँ म तेरी, त्यसैले म भन्छु, चाहे जोसुकै होस्, एउटा कोमल मन भएकी पवित्र नारीमाथि शङ्का गर्ने पुरुष आफै जीवनभर प्रताडित भएर बाँच्छ। बुझिस् तैँले?
बा, चिया।
शिव दाइ र म तुलसा भाउजूलाई खोज्न उता चापागाउँतिर जाउँ त बा।
जानुपर्ने पनि हुनसक्छ, तर अहिले होइन। अहिले के गर्ने भनेर सल्लाह दिइसकेको छु शिवलाई मैले। अनि त्यो चन्द्रे बोलाउँदा बोलाउँदै नसुनिकन गयो। कहाँ गएको हो त्यो?
मुनाभित्र बिरामी भएर सुतेकी पेट दुखेर हेर्न जाँदा मुना छैन। अब नदेखेपछि त्यसै चुप लाएर बस्नुभयो त भने चर्पीतिर गई कि न बिरामी मान्छे ढली जाए बाउ हेर्न भनेर मैले नपठाएँ, त्यही भएर त्यो हतारमा गएको बोलेन होला। यतिखेरसम्म नआएपछि न अब उसको माइतीतिर पो गई कि टाढा होइन। अब यता कान्छी कता गई फेरि? यस साँची ऊ त बारीतिर गए जस्तो छ, त्यसको नि भर छैन। म तरकारी ल्याउँछु, त्यो हेरेर नै आउँछु।
भिनाजु हतार हतारमा हुनुहुन्छ, कता जान लाउनु भयो?
होइन, यत्तिकै।
भिनाजु अलिक तनाव तनावमा हुनुहुन्छ कि तुलसा दिदीको बारेमा केही पत्ता लाग्यो त?
छैन, खोजी हुँदैछ, लाग्ला नि। सन्देश, घरमा को छ?
अब घरमा को हुनु, अब आमा चापा गाउँतिर जानुभयो तपाईँलाई थाहा छँदैछ। बा र म हो, बा पनि उहाँ बेसीमा धान पाक्यो कि भनेर हेर्न जानुभएको छ। म घरमा ताल चलाएर घाँस काट्न जान लाग्यो, ठ्याक्कै दिदी
दिदी? मुना?
अब म ताल चलाएर हिँड्न लागेको थिएँ, दिदी सुत्छु भनेर आए, मैले तालचा दिएर आएको छु। अनि हजुर दिदीलाई खोज्नु भएको हो कि क्या हो? हो भने हजुर घरमा जाँदै गर्नु, म घाँस काटेर आइहाल्छु भिनाजु।
ओहो आरती नानी, घाँस काटेर आयो? आऊ बस एकछिन, थकै मार।
बस्ने र दिदी?
बस न बस एकछिन।
लौ बस्ने भए पनि बसौँ, जतिसुकै दलेर गरे नि कसैले जस दिने होइन क्यारे। अब उस्तै परे घरमा रित्तो गाग्री रहेछ भने घाँसको भारी फ्यात्त फाल्ने बित्तिकै पँधेरातिर जानुपर्छ दिदी। के हो
होइन, तिमी मात्र एक्लै कज्जिन पर्ने कस्तो हो त? तिटिन्टी देउरानी जेठानी छौ है घरमा त।
त्यो गिन्तीमा त छन् नि दिदी। काम गर्ने बेला म एक्लै हो क्यारे, उनीहरू त अंश खानालाई मात्रै अगाडि सर्ने हुन्, सघाउँछन् र काम।
होइन है आरती नानी, तिम्री जेठी जेठानीको बारेमा त गाउँभरि कस्तो कस्तो हल्ला सुनिन्छ त। के हो यस्तो कुरा? तिमीलाई त थाहा होला नि घरमा।
खै दिदी, अब शिव दाई विदेशबाट आउँदा एक्लै आएका हुन् क्यारे। तुलसा दिदीको बारेमा त्यति धेरै कुरा पनि गर्न खोज्दैनन्। अझै गाउँमा त मारेर फालेर आएका समेत भन्न थाले रहेछन्। मैले नि गाईगुई हल्ला सुने हो, अब खास कुरा के हो उनीहरूलाई थाहा होला नि।
होइन, तिम्रो शिव जेठाजु त एकदम सिधा सादा मान्छे हुन् त, त्यस्तो त नगर्नु पर्ने हो। खै गाउँमा पनि के के हल्ला सुनिन्छ सुनिन्छ।
देख्नलाई मात्रै हुन् दिदी, कम्ताका छन्। अरूको अगाडि ठिक्क पार्न कति जानेछन्। अब तरुनी स्वास्नीलाई यहाँ गाउँमा दुःख भयो सुख कटाउँछु भनेर सहरमा डेरामा राखे, स्कुलमा जागिर समेत लगाइदिए, आफू विदेश गए, अनि कहाँबाट हुन्छ? मलाई त अझ लाग्छ त्यो दिदी त पहिल्यै हिँडिसके, बसिरहेको छ नि।
त्यस्तो त होइन होला भुवा। साँच्चै कान्छी, आजभोलि मुनालाई घाँस दाउरा पनि कटाउँदैनन्, खुब सुखमा राखेका छन् है चन्द्रुले।
अब ससुरालीको सम्पत्ति खान पाएकै छन्, त्यो नसकुन्जेलसम्म सुहा राखे जस्तो गर्नु परेन। आफ्नो त माइती धनी पनि परेन, लोग्ने त्यस्तै हुतियार, अनुहार मात्रै हेरेर आइयो क्यारे पहिला। आफ्नो हाड छाला नघोटी खान पाउनु छैन, दुःख पाइस मङ्गले आफ्नै ढङ्गले।
होइन कान्छी, गरेर खाने हो भने त डाँडा काँडा जति पनि सम्पत्ति छ, फेरि त्यति नहुने पनि होइन नि, काकाहरू त हुने खाने नै हो गाउँको।
लु भो दिदी, जति धेरै हुने खाने भए पनि घरमा सधैँ अभाव देख्छु मैले त। ल म त जान्छु दिदी, अब अहिले फेरि एक बारी घाँस लिएर आउन यत्रो समय लगाइस् भन्दै उफ्रिन थाल्छ।
सुतेर बसेर कसलाई पुग्छ र, अलिअलि दुःख सुख त गर्नै पर्छ कान्छी। अनि कान्छी, मुना त गरुङ्गो ज्यानकी छन् भन्ने सुनेछु, के हो कुरा?
खै अब त्यसै भन्छन् क्यारे, गरुङ्गो कि अलुङ्गो, नजन्मन्जेल कसलाई थाहा हुन्छ र।
त्यस्तो त नभन न कान्छी, भोलि बिहान त्यस्तो दिन त आफूलाई पनि त पर्छ क्यारे।
खै थाहा छैन मलाई, गएँ म दिदी, आउँदै गर्छु।
थुक्क देउरानी जेठानीको जात मिलेर घरका आफ्नै दिदीबहिनी जस्तो भएर बस्नुपर्नेमा यो आरतीले त मेरो छोरी मुनालाई त सौताको व्यवहार पो गरिदिरहेछ त। खराब छ यो केटी।
मलाई त अहिले कति धेरै आराम भयो नि। हजुरले नउठाउनु भएको भए त एकछिन अझै सुत्थेँ।
एकछिन सुत्थ्यो होला, सरी मैले उठाइदिइहालेँ। उता आमाले पनि फेरि बिरामी मान्छे कता ढल्यो कि रिङ्गटा लाएर जा जा हेर भन्नुभयो। टोइलेटतिर गएर हेरेँ, त्यता पनि देखिनँ। उता डाँडातिर खोज्दै गएँ, फेरि उता पनि भेटिनँ। बाटा सन्देशलाई भेटेर दिदी यता घर गएकी छ भने, त्यही भएर ढुक्क भएर आएको नि।
अब उहीँ घरमै सुत्थेँ नि। तपाईँहरू दुईजना दाजुभाइको गनगन त्यत्तिकै थियो।
फेरि त्यो कान्छीको क्षुद्र वचनले पनि दिक्कै भइसकेँ। आफूलाई सन्चो पनि थिएन, पेट पनि दुखिरहेको थियो। अब कान्छी घाँस काट्न गएको थिएँ, त्यो आएर म सुतेको देख्यो भने फेरि अनेक थरी भन्न थाल्छ। त्यही भएर उठेर यता आएर सुतेको।
अब त्यो विपरीत बुद्धि भएको मान्छेको के कुरा गराइ भयो र? कान्छोले सम्झाउँदा नि मान्दिनँ, आमाले सम्झाउँदा नि मान्दिनँ। त्यस्ता कुरा गर्नुभन्दा कुरै नगरे बेस।
अब हुन त हो नि, तर पनि म पनि त त्यो घरमा बुहारी भएर बसिसकेपछि त्यत्तिकै त बस्या हुन्न, केही न केही काम त गरिरहेकै हुन्छु नि। त्यो पनि प्याच्च केही न केही नराम्रो कुरा भनिहाल्छ। यस्तो बेलामा के भन्दाखेरि फेरि कस्तो चित्त दुख्दो रहेछ।
त्यस्तीले भनी भन्दैमा के को चित्त दुखाउनु परेको छ र? त्यसको बानी कस्तो छ थाहा छ त तिमीलाई? नभए दुई चार दिन यतै बस नि त, मिल्दैन र?
मिल्न त किन नमिल्नु नि, आफ्नै माइती हो। फेरि अहिले तुलसा दिदीको बारेमा उहाँ घरमा यत्रो खैला बैला भइरहेछ, अनि यति बेला गएर माइत बसी भनेर भोलि पर्सि यहीँबाट भन्ने बाटो हुन्छ।
तिमी गएर मूल घरमा बस्दैमा तुलसा दिदी भेटिने होइनन् क्यारे? भन्नेले भन्दै गर्छन्, काग कराउँदै गर्छ, पिनास सोक्दै गर्छन्, के भयो त?
यस्तो बेला मन अलि डराउँदो रहेछ। शरीरले सहारा र माया खोज्छ। कहिलेकाहीँ त लाग्छ चितवन गएर आमासँगै बसौँ कि जस्तो।
यस्तो बेलामा धेरै मनमा कुरा खेलाउनु हुन्न के मुना? ठिक छ, आमासँग गएर बस्नुभन्दा बरु आमालाई नै यहीँ बोलाउ न, के भयो त? यहाँ पनि हेर त, तिमीलाई चाहिने लोग्ने होइन, म छु त। सन्देश छ, यति माया गर्ने बा छन्, अनि मन किन डुलाउनु पर्यो? किन मनमा धेरै कुरा खेलाउनु पर्यो भन त? ल दुई चार दिन चुप्प लाएर बस, म आमालाई मुना एक दुई दिन उतै बस्छु भनिदिन्छु। अहिले म गएँ, राम्रोसँग बस। अनि सुन त, गाह्रो भयो भने फोन गरिहाल ल, नजिकै छ आइहाल्छु है।
ल ल हुन्छ, अब जानु हजुर पनि। फेरि बुढी खोज्दै गएको थियो उतै हरायो भनेर भन्नुहुन्छ। अनि साँच्ची तुलसा दिदीको कुरा पनि के हो, शिव दाईसँग कुरा गरेर यसो बुझ्नु न। तुलसा दिदीको केही खबर आयो भने सबैजनालाई अलिकति शान्ति त हुन्थ्यो।
ल ल, त्यो विषयमा अब नआत्ते, अब खोजिने त्यो भइरहेछ, भेटिएला नि।
केही कुरा आयो भने मलाई भन्नु है।
ल ल ल।
नमस्कार भाइ साहब।
मुनालाई अलि सन्चो थिएन, आराम गर्छु भनेर यता आएकी थिइन्। म त अहिले निस्किन लागेको।
अब फुर्सद छ भने एकछिन बस्नुहोस् के अरे। अब माइती आएकी छोरीको के पिर गर्नुहुन्छ र? अब सन्तानको माया कति लाग्छ भन्ने कुरो अब बिस्तारै हजुरले पनि अनुभव गर्दै हुनुहुन्छ के अरे।
म ढुक्क छु बुवा, हजुर जतिको बुझकी, हजुर जतिको मायालु बुवा सबैका छोरीले कहाँ पाउँछन् र?
हजुर अहिले हुन्छ ज्वाइँ साहब।
ए सन्देश नमस्ते, घाँसको भारी बोकेर आइरहेछ।
ए भिनाजु नमस्ते।
ऊ चन्द्र दाइलाई देखेनौ?
हजुर।
दायाँ बायाँ भेरे पो देखिन्छ त, यहीँ छु त।
ए भिनाजु आइसक्नु भएको?
अब तैँले घाँसको भारी लिएर आइसकिस्, म यत्तिकै छु।
ए
ल ल, अब घाँसको भारी बोकिरहेको मान्छे टाउको उ भयो होला, ल जा जा जा।
ए हस् हस्।
ल बिस्तारै।
तैँले मलाई खोज्न आएको होला होइन?
आमाले खोजेर आउनु भन्नुभयो, त्यही भएर आएको नि। साँच्ची दाइ भाउजूलाई खास भएको चाहिँ के हो र?
के हुनु दुई के छ त, खान पाएको यस्तो बेलामा अब भारी बोक्नु नहुने, कोही पनि छैनन् जस्तो गरेर यसरी भारी बोक्नुपर्छ, पेट दुख्यो भनिरहेको थिएँ। के हाल्नु, ठिकै छ।
होइन यो चुरोट पनि कति ताने भने कम गरे हुन्छ नि। हो धुवा उडा धेरै यहाँ नजिक भयो भने आफूलाई पनि गाह्रो छ। कति ताने कति ताने सधैँ भयो।
के गर्नु त, मन बुझाउने यही एउटा साथी भएको छ, कम गरौँ भन्यो झन् बढी रहेछ।
चुरोटले मन बुझ्दैन बा, बरु जीवन चाहिँ सकाउँछ।
ब्यालेन्स रकम कम भइसकेको छ।
मेरो त ब्यालेन्सै सकिएछ आमा, म रिचार्ज कार्ड लिएर आउँछु है।
ल ल जा, फेरि उतै बेपत्ता हुने होइन, चाँडै आउने गर।
हुन्छ हस्।
त्यो चन्द्रे मुनालाई लिन भनेर दिउँसै निस्किए मान्छे यस बेलासम्म बेपत्ता छ।
त्यो मुकेशलाई पनि दाइलाई खोजेर ले भनेर पठाएको, उतै हरायो।
कान्छी घाँस काटेर लिएरै अब भात बसाल्ने बेला भएको, मैले दाल भात बसालिदिएको छु, तरकारी केला न त अनि अचार बनाउनु पर्यो भनेको के को टेर थिएँ, ठुस्स परेर खोपीतिर छिरे। अब भित्र आगो निभिसक्यो होला, यहाँ तरकारी केला छैन, सबै थरी आफैले गर्नुपर्छ, के गर्नु। आए त यिनीहरू।
आमा मुना त उतै माइत गएर रहेछ के अरे, उतै बस्ने अरे।
अनि त मुना खोज्न गए मान्छे यस बेलासम्म उतै बसेर आउने त अनि फेरि खबर गर्नु पर्दैन मलाई, पिर हुँदैन। घर नआएपछि फोनै गरिदिए पनि हुन्थ्यो, आमा यस्तो भएछ भने। होइन के भएको छ नि त, कस्तो लापरवाह भएका हँ तिमीहरू सबैजना, पिर जति सबै मलाई।
त्यो मुनालाई अलिक गाह्रो भयो भनेर उता गएर सन्देशमा चाबी मागेर गएर सुत्या रहेछ। अब म नि त्यहीँ भुलेँ, अब त्यहीँको यहीँ के फोन गर्ने भनेर नगरेको। अब मुकेश खोज्न गएर चाहिँ भेट भएर आइहालेँ।
अनि मुनालाई कस्तो छ त अहिले?
अहिले त अलिक ठिकै ठिकै छ भन्थ्यो कि। अनि शिवदाई खोइ त?
ल शिव त मोबाइलमा पैसा सिद्धियो भनेर भर्खरै निस्किएको थियो त, भेटेनौ बाटा तिमीहरूले?
ए त्यहाँ अघि टोइलेटको ढोका बजे जस्तो त लागेको थियो, अब हामी आउँदाखेरि बाटोमा त्यहीँ फेर पर्यो।
तिनैजना दाजुभाइ जम्मा गरेर कुरा गर्नु थियो भन्दै थिएन आमाले?
भने त हो नि, अब एउटा भयो अर्को हुन्न, अर्को भयो अर्को हुन्न, तिनैजना यिनीहरू एकैचोटि भेटै हुन्नन्। अब के गर्नु? अब देशको अवस्था ठिक थिएन, आफ्नै घरको पनि अवस्था ठिक नभए बेला यत्रो झरी बाढी पहिरो आयो, निरसिलै भए पनि दसैँ त मनाइयो नि परिवार बसेर, खर्च वर्च पनि भएको छ। ककलले कति खर्च गरे, अब यसो बसेर हरहिसाब गर्नुपर्ने। तिहार फेरि सङ्घारैमा आइसकेको छ, तिहारमा पनि त खर्च हुन्छ। अब सबै क्लिक गर्ने भएपछि त हरहिसाब पनि त हुनुपर्ने होला। छर्लङ्ग भयो भनेदेखि जाति, अब फेरि पछि आमाले केही भनिन भनौला, मेरो मात्रै खर्च भयो भनौला, ककलले के के गरिया छ, अब ककलले गर्ने हो, बसेर छलफल गर भने मैले।
कमाइ हुनेसँग सरसल्लाह गरे भइगयो नि आमा। अब आफूसँग त न कमाइ छ न काम धाम केही छैन। अब आफूसँग त भएको त्यही एउटा मन हो, त्यही पनि कमजोर भइसक्यो।
हेर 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 हेर, पैसा कुरो चल्ने बित्तिकै यो बटारिया, कम्तीमा यहाँ बसेर सल्लाह त सुन्नु। पैसा छैन भन्यो पन्छ्यो।
हो त, अब सगोलमा बसेपछि त ऋण धन मुख सबै मिलाउनु पर्छ त। एकजना बटारिएर हिँडेर हुन्छ, कसरी चल्छ यसरी घर?
दुनियाँ मतलबी छ हो बा, स्वार्थी छ संसार। दाजुभाइको मात्र के कुरा गराइ भयो र।
तेरी जेठी आमा परबाट छपलीमा आएर बस्ने भन्ने कुरा गर्दै थिए मसँग फोनमा।
किन नि अब बरगोले पनि पुगेन अरे, त्यत्रो मुद्दा मामिला गरेर सबै कप्लक्क पारेर अनि यहाँ छपलीमा किन बस्ने रे, दुनियाँ हँसाएर यहाँ घर छँदा छँदै मलाई हुन्छ नि घरैमा, म जान्छु घर पर बस्नु।
भयो भयो आमा, अब नरिसाउनु। अब दाइ पनि विदेश गएछन् क्यारे, एक्लै बस्न गाह्रो भयो होला, त्यही भएर नजिक आएर बस्नुभयो होला।
के को एक्लै बुहारी छैन?
बुहारी त तपाईँको नि ती तिनवटा छन् त।
बुहारी मात्रै भएर भर कुरो मिल्नु पर्यो, सासूलाई बुझ्नु पर्यो र न अर्थ हुन्छ।
के कुरा गरेको चन्द्र तैँले?
मैले चाहिँ बेठुक कुरा गरेँ।
भइगयो नि त आमा, अब किन रिसाउनु पर्यो? आमा अब बुढी पनि भइन्, अब उता एक्लै पनि भइन् होला, अब सहारा चाहियो होला, यसो नजिक आएर बस्न खोज्दा भइगयो त, किन बेकारमा कराउनु पर्यो बालाई।
त्यही त अब उसको सहारा पनि यतै बसे निकै भयो। अब त्यहाँ छपली आउने भनेको बहाना बनाएको कुरो मैले बुझिसकेको छु। त्यहाँ माथि अब त्यहाँ बस्नै पर्दैन, यहीँ बोलाए हुन्छ। घर यहाँ छ, त्यहाँ बसेको मलाई पनि मन्जुर छैन दुनियाँ बसेर। बोलाउने घरैमा बस्नु बोलाउने।
बालाई जहिले नि अप्ठ्यारो, यता गर्दा नि हुँदैन उता गर्दा नि हुँदैन। ल है बा, अब आफै विचार गर्नु, मैले त के भन्नु।
दिदी, ए मुना, ए भात पाक्यो, आइज खान।
ऐ
तातो
पाकिसक्यो?
यहाँ पाकिसक्यो।
अब बासँगै खाउँला नि त एकैचोटि सबैजना।
अब बाबा गाईको धन्दा गर्दै हुनुहुन्छ जस्तो लाग्थ्यो, आउन त अहिले आउनु भएको, त खान।
त्यही त आएको त मैले पनि देखाएको थिएँ, तेरो भिनाजुसँग कुरा गर्दै गरे जस्तो लाग्थ्यो। एकछिनमा खाउँला नि त। सन्देश, अब त पनि बिहे गर के, कहिलेसम्म हो यसरी आफै पकाएर खाने? अब आमा उता, यता तँलाई र बालाई एउटा बुहारी ल्याइस् भने कमसेकम पकाएर खुवाउने मान्छे त हुन्छ।
अब बाले नि भन्नु त त्यस्तै भन्नुहुन्थ्यो, तर आमाको ताल थाहा छँदैछ। अब बिहे गरेर ल्याउनु त ल्याउँला, आमासँग मिलाएर राख्न सक्छु जस्तै लाग्दैन, फेरि कस्ती पर्ने हो।
त्यही भएर त आफूले पहिल्यैदेखि चिनेको भयो भने सजिलो हुन्छ कि। लपसप परे छैन भने तेरो?
अब लप पऱ्यो भए तँलाई थाहा हुँदैन,
मलाई के थाहा, बा गुपचुप पो राखेको छस् कि? छ भने भन है, म मिलाइदिन्छु।
नचाहिँदो कुरा गर्छु फेरि।
बा
होइन तिमीहरू दुई भानाले के गुपचुपको कुरा भनेर भन्दै थियो, के हो कुरो खाने? अनि सन्देश खाना पाके भए दिदीलाई चाहिँ अब बिरामी मान्छे तातो तातो खानै दिएको भए भइहाल्थ्यो, मलाई कुर्नै पर्ने थिएन।
अब दिनी त भने हो नि, दिदीले नै बा आएपछि सँगै खाउँला भयो नि, अनि त्यही भएर कुर्या नि, तपाईँलाई कुर्या हो नि।
अनि के हो गुपचुपको कुरो?
के होइन बा, यो सन्देशलाई भने नि अब त बिहे गर भनेर। यसो तपाईँहरूलाई तातो भात पकाएर खान दिने मान्छे त हुन्थ्यो, सधैँ कसरी यसले नै आफै पकाएर खान्छ? यत्रो बुढो भइसक्यो, अब त बेला पनि भयो नि। त्यही भएर बा केही केटी छ भने भन भने कि।
मेरो छैन है बा। अब भएको कुरा त म बालाई सबै कुरा भन्ने गरेको छु नि, बालाई सबै कुरा सेयर गर्ने गरेको छु, बालाई नै खोज्नु भनेको छु, होइन त बा?
हो, अब मैले पनि अब बाउ र छोराको खुट्टाको साइज मिलेपछि छोरो चाहिँ छोरो रहँदैन, साथी जस्तो हुन्छ भनेर मनमा केही कुरा छ, लपसप गरेको छ भने भन है मलाई भनेर भनेको छु क्यारे। अब
हेर्नु न बा, के भयो होला यो, अहिलेदेखि नै डराउँछ पो त, कस्तो केटी पर्ने हो भन्छ। अब डराएर हुन्छ त?
डराउनु पर्दैन त भने। म मुकेश भिनाजुले लभ गरेर आरती दिदीलाई लिएर होइन, उहाँको ताल देख्नु भएन, घरमा कस्तो रणाको मचाइरहनु भएको छ, त्यस्तै पऱ्यो भने त म त बर्बाद भइनँ त भने, होइन त बा?
हो नि, अब त्यसको त के कुरा गर्ने हो र खै, मलाई त कुरा गर्न पनि मन लाग्दैन। ती मुकेश ज्वाइँको पनि कर्म त फुट्या जस्तै लाग्छ मलाई। अनुहार मात्र राम्रो भएर के गर्नु, बेहोरा छैन, कहिल्यै सुध्रिँदैन त्यो केटी।
ह्या, अब छोडिदिउँ त्यसको कुरा, हामीले राम्रो सोचे राम्रै हुन्छ। खानु पस्क्यो, अब भोक लाग्यो।
अब भोक त आमालाई पनि लाग्यो होला, तातो तातो खाए भइहाल्यो त आमाले।
खाउला नि खाउला भनेको त्यो कान्छी टाउको दुख्यो भनेर त्यसै गई माथि। सिबर रिचार्ज किनेर ल्याउँछु भने मान्छे अहिलेसम्म घर आएको छैन, त्यसलाई कुर्न परिहाल्यो। भान्जे भएर पहिल्यै खाने संस्कार छैन के बाबु मेरो, हजुरआमाले आमाले सिकाएनन्। त्यसको लागि कुर्नुपर्छ, तिमीलाई खुवाउँछु अनि खान्छु, खाऊ तिमीहरू खाऊ।
सबै जान एकैचोटि सिमलिएर खान पाए पो मजा आउँछ। 6 जना जान्छौँ, छपल्ट खान बसेपछि अनि भान्सेलाई मार पर्दैन।
शिव दाइलाई फोन गरौँ त आमा।
गर्न त गर, ढिलो किन गर्यो त्यसले? खबर लिँदा त के नराम्रो भएर भयो।
भयो
खा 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 खा, चल तँलाई हालिदिउँ तरकारीहरू।
थोरै खाना पनि राखिदिनु।
तपाईँले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले व्यस्त छ।
ल फोन त बिजी भन्यो।
ल
अब त्यो भाउजूकै खोजी नीति गर्दै हुनुहुन्छ होला नि, नत्र त यतिखेर किन निस्किनुहुन्थ्यो र। यस्तो बेला हामीले पनि यताउता अब गर्नुपर्ने हो कि र, अब हामी पनि गएको छैनौँ।
मैले त अस्तिको दिन भने हो, अब खोइ आफूलाई त केही आइडिया नै छैन, अब के गर्ने भनेर सरसल्लाह गर्नु त गऱ्यो नि अस्ति।
अब रातै परिसक्यो, अब त आए पनि हुने दाइ।
भयो आमा, मलाई त
खाँदा खाँदै के छोडेर जानु ला त भने त्यो दाल पनि पी पुग्छ भनेर अन्न फाल्नु हुन्न त्यसरी।
पुग्छ।
कत्रो गाह्रो छ पकाउन, ओर्न, उमार्न, उब्जाउन। त्यो सट्टै पिदे सट्टै पिदे, खेर फाल्ने पानी ठिक छैन यसको, माग्यो माग्यो छोडेर हिँड्ने।
मुकेश, तेरो जानलाई पनि गएर सोधै, खान मन लाग्यो उतै लगेर खुवाए पनि हुन्छ।
हजुर।
टाउको दुख्दैमा खान नहुने भन्ने हुन्छ र? के कुरामा चित्त बुझेको छैन, त्यसै दङ्ग्याउँछ
नगराउनु नगराउनु, सुन्यो भने अर्को लडाको गर्छ फेरि। अब उठ्नै नसक्यो भने मात्रै बोकेर जाने हो, नत्र भने भान्सैमा आएर खान्छ। भएन सो बुझ बुझ बाबु बुझ के रहेछ।
त्यही त भने अब
भन्या नि।
बेसार पहेँलो छ भन्दैमा के हाने कोट्याउनु पऱ्यो र? थाहा हुन्छ त बेसार पहेँलो छ भन्ने कुरो। बुइगुल बुइकाला भातै बोकेर चाहिँ जाँदैनन् है हाम्रा।
ठिक छ ठिक छ, साह्रै नै भयो त जान पनि पर्यो। अब हुर्किएर हो भने चाहिँ बोकेर जानु पर्दैन, आफ्नो घरको चाहिँ नि एउटा नियम हुन्छ नि। नकराऊ अहिले ठुलो छोरी नकराऊ, केही नभन। ल शिव पनि आयो, ल ल आइज बाबा।
दाइ हामी त खाइसक्यौँ है।
ल ल खा, म पनि खान्छु।
शिव पस्किहाल्छु मलाई। आमा छोरीसँगै खाउनु त खाएपछि किन अघि नै खा खा भन्थे यिनीहरूले। ल पानी ल, हात धोएर आइस्,
होइन आमा, मैले हात धोएर आएँ।
पानी त चाहियो नि त। ल ल।
किन ढिला गरिस् त? हामीले त खायौँ त।
त्यो स्कुलको प्रिन्सिपललाई फोन गरेको थिएँ बा, अब स्कुल पनि तिहारपछि मात्र लाग्छ अरे। अनि त्यो तुलसाको कोठामा भेटेको त्यो मान्छेलाई फोन गरेको, फोन सम्पर्कै भएन।
अब लोग्नेसँग रिस उठे पनि त अब त्यो प्यारी बुहारी मेरो है, मलाई भन्न सक्थ्यो त्यसले आमा यस्तो भयो भनेर, अथवा घरको अन्य सदस्यलाई भने भए नि हुन्थ्यो। मलाई तपाईँ छोराले चित्त दुखाउनु भयो, यस्तो यस्तो भएको थियो घटना, यो चित्त दुखाइका कारण म केही समय चाहिँ अलगै बस्छु, माइततिर गएर बस्छु, सम्झाइनु पर्यो, बुझाउनु पर्यो, म त्यस्तो छैन भनेर मलाई भने भए नि त हुन्थ्यो नि। त्यति भन्न पनि आँट किन नगरे कि त्यसले, किन पराई ठाने कि घरको सदस्य अन्यलाई हो? मलाई किन त्यसले, मैले आफ्नै बुहारी छोरी जस्तो गरेर राखेको थिएँ त, कम्तीमा अलिकति मलाई त्यति भन्नु पर्दैन त्यसले। निठुरी पनि निठुरी नै रहेछ, अर्का छोरी भने अर्काकै छोरी, जति आफूले राम्रो गरे पनि नहुने। चित्त चाहिँ मेरो पनि दुखिया छ।
ल ल भयो त, ल तिमीहरू खाँदै गर, म चाहिँ उठेँ है त।
बाउको थाल नि लैछ चन्द्री, लहर बाहिर राखिदिए।
मैले आमा
ए तैँले आज नि खिचिरहेछ होइन, थाहा पाउँदिनँ भन्ने ठाने तैँले गनाइरहेछ ठसठसी, अलि हानिदिन्छु अनि
गना छ र
तँलाई लाग्दैन गनाएर म थाहा पाउँदिनँ।
भन नभन्ने
नभन्नु पर्दो हुँदो रहेछ, जान्ने बाउले बाउले गरिरहेछन् भनेर नभने मात्रै आइन्दा यस्तो भयो भनेदेखि तँलाई यो ढाडुले हानिदिन्छु नि म फेरि।
भयो त।
अलिक उता फर्केर खा, मलाई बनाउँछ। हस् पऱ्यो जान्ने रहेछ।
बाले थाहा पाइसके सबै कुरा, नथाहा वास्तव गरे मात्रै हुन्। यसरी रक्सी खानु समस्याको समाधान होइन, बुझिस्? यसले झन् अर्को सकस निम्त्याउँछ, समस्यै समस्या निम्त्याउँछ। के भएको बुद्धि हौ तेरो? घरको जेठो बाठो मान्छे भएर तेरो सिकोबरी भाइहरूले गरे भने के हुन्छ? अनि सबै झन्याएको आमा हुने म। यता आँखा गरेर मलाई खाखुर खुरु भोलिदेखि खाता भयो भनेदेखि मारिदिन्छु म फेरि।
अनि आरती र मुनाले खाइसक्यो होला।
तँ तेरो भाग खा, खाइसक अनि भनौँला म उनीहरूका कुरा। आरतीलाई टाउको दुख्यो अरे भनेर माथि गएर बसेकी छे। टाउकै दुख्या हो अथवा बहाना बनायो त्यो पनि जान्दिनँ म। मुना माइत गएकी चन्द्रे अघि भन्दै थियो बिरामी छिरी पनि। भात खानाले यसरी कुरिरहनुपर्छ, धन्न गर्नु छ यत्रो ही।
अनि यति काम त भाइले पनि गरिहाल्छ नि।
गरे तेरो भाइहरूले। चन्द्रे सबै कुरो गर्न अघि सर्छ, भाँडा माझ्न भनेपछि त्यसलाई पाहाडले खिचे जस्तो हुन्छ, भाग्छ त्यसै त्यसै। मुकेश कुरा गरेर साथ दिनै छैन अनि गर्छ।
अब नभए मै गरौँला नि त। अब पहिला पहिला तपाईँले नसक्दाखेरि पनि सबै काम मैले गरेको क्या। भात मैले पकाउँथेँ, भाँडा मैले माझ्थेँ, भाइलाई स्कुल पठाएर म समेत स्कुल जान भ्याउँथेँ। अझ घाँसपात बेला पनि भ्याक्यौँ क्यारे मैले।
तैँले गर्दैनस् गरिनस् भनेकै होइन नि मैले। म त अहिलेको आफ्नो घरको परिस्थितिको कुरा गर्दैछु। हामी कहाँनिर चुक्यौँ क्या शिव? राम्रो होला भन्यो, खुसी होला भन्यो, झन्झन जिन्दगी सकासमा फसिराखेको छ। उता बाउ भन्दै थिए, तेरो ठुली आमा उहाँ परतिर बस्न सक्दिनँ म, छपली आएर बस्छु भन्दै छेरी। कुन चाहिँ नौटङ्की गर्न लाग्यो फेरि?
ठिकै छ नि त, छपली आएर बसे पनि बस्नुहोस् न, किन चिन्ता गर्नुहुन्छ कि तपाईँ? उसै त बिरामी पर्नु हुन्छ, झन् त्यसमाथि सिद्धा लिएर बस्नुहुन्छ।
अब चन्द्रे त्यसै भन्छ, तँ पनि त्यसै भन्छस्। तिमीहरू नै त्यसो भन्छौ भने मैले किन टाउको दुखाइरहनु पर्यो त? पछि जे भए नि तेरो बाउ के जेठी स्वास्नी हो त्यो। अब जे जसो नाटकै गरे भए पनि गरिरहोस्। अब बिरामी परी यसो उसो हो भनेदेखि तिमीहरूले स्याहार्नै कर लाग्छ, अरू कसले हेर्छ? यो अवस्था दाइ पनि बाहिर छ। अब यो चाहिँ विषयमा मैले केही बोलिनँ। म तिमीहरू हुर्किसकेका छौ, के गर्नुपर्छ गर ल।
उनका सन्तानलाई यति नगरेसम्म त कुल्ली नै बनाएर कदाउँछ नि त। बल्ल ठिक परेछ।
हँ?
त्यो ढोका लगाएर आऊ,
लो
छिटो ढोका लगाएर आउनु। कस्तो हो?
के हो यसलाई? आरती होइन के हो, आमाले त अघि तिमीलाई टाउको दुखेर सन्चो छैन भनेर सोध्न गए भनेर भन्दै हुनुहुन्थ्यो त।
अघि दुखेको टाउको ठिक हुन पायो होला नि होइन? अघि नलागेको भोक पनि अहिले लाग्न पायो होला। अन्न पानीको शरीर न हो।
अनि यो मासु चाहिँ कहाँबाट आयो त नि?
खाएकाले खान्छ, गरेकाले जान्छ भन्ने थाहा छैन? सम्पत्ति भएपछि जहाँबाट पनि आउँछ कि त्यति पनि थाहा छैन तिमीलाई? अब यो मासु चिउरा माथि मङ्गल ग्रहबाट आएन होला त। मोटर बाटोको त्यो आन्टीकोबाट लिएर आएको। पैसा भएपछि जहाँबाट नै आउँछ नि। ल तिमी जस्तो निष्ठुरी हो र हामीलाई त माया लाग्छ। खाऊ खाऊ भने के हेरिरहेको र?
अघि भनेको भए हुन्थ्यो नि त। अब टन्न भात खाएर आएँ।
ल अब तिम्रो पेटा कति जान्छ नि मलाई थाहा छैन र? नाटक देखेर चाहिँ खुरो खुरो नखाएर
भर्खर त भात खाएको।
भर्खर भात खाए किन खानु पर्यो? चुप लाग्छु मै खान्छु। त्यस्तालाई माया गरेर राखिदिनु भन्दा त खान्छु, सकिनँ भने बरु कुकुरलाई लगाइदिन्छु।
के रिसाइहाल्यो त अहिले? जिस्किया भयो त यो पनि। मासु त मिठै छ झन् त अघि नै भने हो त नि, भात सात नखाएर अलि मजाले खानुहुन्थ्यो नि त नि। खाना खा,
नाटक देखाउँछ खाने बेला अनि।
यहीँ खाने क्या एकै ठाउँमा खाना।
ए टाउको दुख्यो भनेर माथि गएँ कि त यिनीहरूको नौटङ्की त यस्तो पो रहेछ। त कान्छो के भएको फेरि टन्न खाएर गएर माथि फेरि खाँदैछ त। हो रहेछ तिमीहरूको नौटङ्की पनि। भइगयो, त्यो सामान पछि लिन जान्छु।
तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off. माफ गर्नुहोला।
दिदी तँ सुतिसके?
सुत्नु अब के भयो?
राति पानी खान मन लाग्ला, पानी ल्याइदिएको छु है। केही गाह्रो पऱ्यो भने मलाई फोन गर।
ओइ सन्देश,
हजुर।
तँलाई मेरो माया लाग्छ र?
के कुरा गरे दिदी तैँले यो कुरा? मलाई मान्छे जस्तो हुन तैँले सिकाइस् गुरु बनेर। अदम भएर गल्ती गर्दा पनि माफी दिएर सुध्रिने मौका दिइस्। अनि तँ जस्तो दिदीलाई माया गरिनँ भने त म पापको कुण्डमा परिहाल्छु नि मेरो दिदी।
तैँले यति कुरा मनन गरिस्, यो नै तेरो महानता हो। कोख एउटै नभएर के भयो त, रगत त एउटै छ नि।
एउटै कोख भएर नि के हुँदो रहेछ र दिदी? साइली र म एउटै कोखबाट जन्मेको। यहाँबाट गएपछि न बालाई न मलाई केही खोज खबर गर्दिनँ। उसलाई नि आमाको जस्तै धन सम्पत्ति भए मात्र पुग्दो रहेछ, आफ्नो आफन्त केही चाहिँदैन रहेछ दिदी। धन्नका बा धन्नका तँ जस्तो दिदी पाएको छु र म बेसहारा हुनबाट बचेको छु।
म छु त अनि किन त्यस्तो कुरा गरे?
आमालाई चिनेको छस् त तैँले, त्यस्तो हुनुहुन्छ। ठिक छ दिदी, अहिले सुत, राति गाह्रो पऱ्यो भने फोन गराइ दिदी।
त पनि सुत, अब थाकेको छस्, केही हुँदैन मलाई, सुत जा।
ल पिर नगराइ दिदी।
मुनाले गरे। मुना
सुत्नु भएको छैन अझै?
अब निन्द्रा लागेन के सुत्नु खोइ। तिमीलाई कस्तो छ नि अहिले?
ठिकै छ मलाई अहिले त। भाइले खाना पनि मिठो पकाएर खुवायो। अनि साँच्चै मलाई घरमा कसैले केही त भन्नुभएको छैन नि?
अब भन्ने जतिले बाँकी राखेनन्, नभन्नेले केही पनि भनेनन्।
त्यही कान्छीको त कुरा गर्नुभएको होला नि होइन? आहा छोडिदिनुहोस् कि त्यसको कुरा, अबुझहरूको कुरा सुनेर के गर्नु, जे पनि बोलिरहेको हुन्छ।
अब यहाँ घरमा सबैलाई टाउको दुख्यो भनेर उहाँ माथि सुत्न गएको थियो के अरे, के को सुत्न जानु? उहाँ माथि मोटर बाटोबाट अन्टेकोबाट उहाँ मासु चिउरा ल्याएर खाँदै रहेछ। उसले मात्रै हो र पोइ पनि उहाँ तल टन्न भात खाएर गएर माथि गएर फेरि बुढीसँग खाँदै थियो। कति चर्ती कला यहाँ के अचम्म छ।
अब त्यस्ताको पनि के चियो चर्चो गरेर बसेको त, जेसुकै गर्नु छोडिदिनुहोस् के। अँ साँच्चै बरु सुन्नु न, तुलसा दिदीको केही पत्तो लाग्यो त? मैले अघि यसो फोन डायल गरेर हेरेको थिएँ, अहिलेसम्म स्विच अफ नै छ।
खै मैले त आज सोधेकै छैन हौ। अघि बाआमासँग कुरा गरे जस्तो लाग्थ्यो के अरे, दाइले पनि आज त खाएर आए जस्तो लाग्थ्यो। के हो के हो यो घरको चर्ती कला पनि। ल ल सुत भयो, अब तिमी यस बेलासम्म किन नसुती बस्या हो, भोलि कुरा गरौँला। अनि सुन त, यस्तो बेला चाहिँ आफ्नो ख्याल राख है, गरमको कुराहरू केही नउठाउ फेरि।
ल ल, अब हजुर पनि यो सब कुराको टेन्सन नलिने, सुत्नु मजाले। Good night.
ल गुड नाइट, राखेँ। बल्ल बल्ल एउटा पिउसो बसेको छ, त्यही पनि के भइदिइहाल्यो भने।
Sponsored by.
Pond's Super Light Gel. Super कपाल हरेक बार। नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।